नमस्कार सम्पूर्ण मित्रहरूमा पढाइ सेवाको अनलाइन सेवामा म सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ प्रत्येक दिनको साँझ 7 बजे चाहिँ हामी आज पनि शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। माध्यमिक तहको विज्ञापन भइसकेको, निम्न माध्यमिक तहको विज्ञापन हुने यो महिनामा कार्यतालिका रहेको र प्राविको विज्ञापन नेक्स्ट महिना हुनेछ। साथै सङ्घीय प्रासको विज्ञापन भइसकेको अवस्थामा तपाईँहरूको ज्ञानको दायरालाई अझ विस्तृत गराउनको लागि हामी तपाईँहरू सामु प्रत्येक दिन यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरू, तपाईँहरूले चाहिँ क्लास कस्तो भइरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। हामीलाई तपाईँहरूले फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक पेज छ हाम्रो फेसबुकमा पढाइ सेवा, त्यसलाई फलो गरिदिनु होला र हामीलाई त्यहाँबाट तपाईँले चाहिँ क्वेसनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको साथीहरूलाई कमेन्टमा मेन्सन गरेर लाइभ क्लास सुरु भयो है भनेर चाहिँ बोलाउन सक्नुहुन्छ है साथीहरू। ल ओके, हामी आजको लागि एजुकेसन फिडब्याक डे 54 अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल ओके, म तपाईँहरूलाई केही समय दिएँ मैले, अबाउट 1 मिनट टाइम दिएँ मैले सेयर गर्नको लागि। प्रकाश सर, ल साथीहरू सबैले सेयर गरिदिनुहोस् है, पहिला सेयर गरौँ न अगाडि बढाउँ हुन्छ। ल साथीहरू सबैले सेयर गरिदिनुहोस् त। साथीहरू सबैले पहिला पहिला सेयर गरिदिनुहोस् र गुड इभिनिङ भन्नुभयो, good evening from Kathmandu. Okay, ल तपाईँहरू कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। गुड इभिनिङ तारा, निशा, कविता, सबैलाई गुड इभिनिङ है साथीहरू। एकदम हाम्रो पढाइ सेवामा तपाईँले एकदम न्यूनतम शुल्कमा आफ्नो माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको क्लासहरू जोइन गर्न सक्नुहुन्छ। परीक्षा नहुन्जेलसम्मलाई हामी पढाउँछौँ है। त्यसैले तपाईँले चाहिँ जम्मा 1500मा तिनटै प्रथम पत्रको तिनवटै तहका क्लासहरू तयारी गर्न सक्नुहुन्छ। 2 महिना, 3 महिना, 4 महिना, लगभग 3 पटक त कोर्स नै रिभिजन हुन्छ होला है साथीहरू। ल ओके, हाम्रो क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9767 48 71 15मा तपाईँले अहिले नै कन्ट्याक्ट गरेर तपाईँ आजबाट नै हाम्रो 8 बजीदेखि अर्को क्लास हुन्छ, पदमराज सरको, आदरणीय सरको क्लास हुन्छ। लके धनकुटाबाट भन्नुभयो सोमु, लके ढोगदिया ललितराज ढोगदिया है, ल तुलसीपुरबाट भन्नुभयो दैलेख, प्रहलाद रेग्मी, निशा पाण्डे, लके बझाङबाट साथीहरू हामीले हेर्दै हुनुहुन्छ, खुसी लाग्छ। पश्चिमेली साथीहरू, पूर्वेली है, रिता बास्कोटा, हामीहरूलाई धेरै माया गर्नुभएको छ। ओके ल साथीहरू, अब चाहिँ मैले समय ढिला नगरिकन तपाईँहरूले प्लिज कृपया पेजलाई सेयर गर्नु, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा आफ्नो वालमा। ल भीम भण्डारी फ्रम बैतडी भन्नुभयो। Okay, good evening Vishnu Sai, ठिक छ। ल नमस्कार, नमस्कार धनगढीबाट जनुर, जनुर भन्नुभयो, जुनार, जुनार हो, जुनार भन्ने। ओके सिन्धुली है, ल सदा सिन्धुली मैले बुझिहालेँ। ओके एमडी अब्बास सर आजदेखि जोइन गरेको छु, धन्यवाद है। ल तपाईँ स्वागत पनि गर्छु। कल्पना सुनसरीबाट भन्नुभयो। ल सत्यनारायण, ओके सबैलाई गुड इभिनिङ है साथीहरू। ल ओके, अब हामी आजको लागि क्लास सुरु गर्छौँ। सबैले पेजलाई सेयर गरिदिनुहोस् त, सबै साथीहरूमा माझ पुर्याउनुहोस्। सूर्य जीएम प्युठानदेखि भन्नुभयो। ल छाम Sunita Bista. Okay first question यस्तो रहेछ आजको लागि, हेर्नुहोस् त के रहेछ। देहायका मध्ये कुन अनौपचारिक शिक्षा हो? ल बाजुराबाट नमस्कार, अछामबाट नमस्कार है, विश्वकर्मा, सुनिता विष्ट। ल साथीहरू बाजुराबाट नमस्कार भन्नुभयो, नमस्कार है साथी। ल ओके, सबैले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 1 लेखिदिनु है। बर्दियाबाट 6वटा ग्रुपमा सेयर गर्ने रिता बस्न, धन्यवाद तपाईँलाई। दुखी भट्ट नमस्कार, लमजुङ, लमजुङ है, ल लमजुङको साथी पनि आउनुभयो। पहिलो क्वेसन, देहायका मध्ये कुन अनौपचारिक शिक्षा हो? अगाडिपट्टि हजुरले चाहिँ, तर हजुरको क्लास केमा हुन्छ? मेरो क्लास जुममा हुन्छ। अहिले हामी फेसबुक लाइभमा छौँ, मेरो क्लास अहिले सुरु भएको छैन है। अहिले चाहिँ पदमराज सरले पढाउनुहुन्छ, उहाँको सकेपछि मेरो पालो आउँछ है साथीहरू। ल ओके, पहिलो क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। प्रौढ साक्षरता, विद्यालयबाट सिकिने सिकाइ, जीवन यात्राका क्रममा सिकिने सबै सिकाइ, आकस्मिक रूपमा हासिल हुने सिकाइ। ल ओके, म थोरै कमेन्ट पढ्छु है अब। महेन्द्र रेणु, ओके, महेन्द्र श्रेष्ठ, यो क्लास अल हेर केमा सर? यो क्लास फेसबुक लाइभ हेरेको छ है साथी। ल अहिले चाहिँ फेसबुक लाइभ हुन्छ। यो फिडब्याक क्लास फ्री क्लास हो, सबैले हेर्न सक्नुहुन्छ। हाम्रो जुममा चाहिँ क्लास हुने चाहिँ 8 देखि 9 बजीसम्म हुन्छ शिक्षाको, त्यो चाहिँ जुम, त्यो चाहिँ फिडब्याक क्लास भएन। ल बाजुराबाट भन्नुभयो जसिता, कल्पना, सन्तोष, सृजना साई, विश्वकर्मा, विश्वकर्मा, ल मिनु, निता, प्रतिभा मण्डल। ओके ठिक साथीहरू, ल सबैले कमेन्ट गर्नुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु है। अब हामी यसको एन्सर हेरौँ के रहेछ। ओके ल फर्स्ट क्वेसनको एन्सर एकपटक सिस्टमबाटै चेक गरौँ है त। विद्यालयबाट सिकिने सिकाइ, विद्यालयबाट सिकिने सिकाइ, यो एन्सर हेर्नुहोस् है होइन। जीवन यात्राको क्रममा सिकिने सबै सिकाइ, यो पनि अनौपचारिक शिक्षा होइन है। आकस्मिक रूपमा हासिल हुने सिकाइ, यो पनि अनौपचारिक होइन। एक नम्बरको चाहिँ एन्सर ए रहेछ, प्रौढ साक्षरता। ल हेर्नुहोस् है, अनौपचारिक शिक्षा भनेको औपचारिक शिक्षाको उल्टो है त। सामान्य बुझ्दाखेरि के बुझ्नु पर्यो भने सामान्य रूपमा है, फेरि औपचारिक शिक्षाको उल्टो भनेको चाहिँ औपचारिक शिक्षाको उल्टो है, उल्टो के हो त? अनौपचारिक शिक्षा। यहाँ हेर्नुहोस् है के रहेछ अरू अरू। यो के हो? विद्यालयबाट सिकिने सिकाइ भने कुन हो भन्नुहोस् त, ल कमेन्ट गरिदिनुहोस् त, कुन चाहिँ होला? औपचारिक हो है चाहिँ। विद्यालयबाट सिकिने जहिले पनि के हुन्छ? औपचारिक शिक्षा हुन्छ, चार घेरा हुन्छ, पाठ्यक्रम हुन्छ, निश्चित योजना हुन्छ, कार्यविधि हुन्छ, सिद्धान्त हुन्छ है। ल सबै साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु। ल खाता खोल्यो भन्नुभयो हिरा श्रेष्ठ, ठिक छ, खुल्छ है। जीवन यात्रा क्रममा सिकिने सिकाइ भने के हो थाहा छ भन्नुहोस् त। ल यो दुईटा भनेको एउटै कुरा हो। आकस्मिक सिकाउने भने आकस्मिक सिकाइ हुने, जीवन यात्रा क्रममा सिकाइ हुने अनियमित शिक्षा भन्छौँ नि हामी, अनियमित होइन, अनियमित, अनियमित शिक्षा। ओके ल हेर्नुहोस् त, अनियमित शिक्षा यो दुईटा चाहिँ यो के रहेछ भन्दाखेरि अब अनौपचारिक शिक्षा, ठिक छ। विद्यालय बाहिर पाउने शिक्षा, विद्यालय बाहिर हेर्नु है, विद्यालयभन्दा बाहिर, विद्यालयभन्दा बाहिर केही तालिम लियौँ हामीले, त्यो के भयो? अनौपचारिक शिक्षा भयो। ओके, नेपालमा पहिला के हुन्थ्यो? प्रौढ साक्षरता कार्यक्रम पनि चलाएको थियो नेपाल सरकारले, ठिक छ। त्यो प्रौढ साक्षरता त्यो एउटा के भयो भन्दाखेरि अनौपचारिक शिक्षाको एउटा इक्जाम्पल भयो। ल साथीहरू, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, अनि हामी अगाडि बढ्छौँ। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के हो। क्वेसन नम्बर 2 स्क्रिनमा सेयर भइसकेको छ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ, यो कसको भनाइ हो? र 2 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसक्यो, साथीहरू कमेन्ट गरिदिनुहोस् त। Plato, Skinner, Watson, Crow and Crow. Plato हो कि दार्शनिक मनोविद बीएफ स्किनर हो कि वाटसन हो कि क्रो एन्ड क्रो? ल मन्दिरा काफ्ले नमस्कार है। बिमला काफ्लेको पहिलो कमेन्ट आयो, सोही भन्नुभयो। Kiran Kushwaha good evening. Susmita, Regina Pokharel, okay अझै कमेन्ट गर्नुहोस् त, थोरै कमेन्ट हेर्छु म। एक असल शिक्षकले, मनिता सापकोटा, दुखी, मन्दिरा, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। Laxmi Magar good evening. Durga, Nirmala, Saku, Radha, Bhima, Jhakku, Bimala, Madhu GC, Mayaram, Lalti Taj, Lalita, sorry Lalitaj, Sanjay, Januka. Okay है, हामी हेरौँ अब। ओके, जानुका पोखरेल, निकी ठाकुर, ठिक छ। हेर्नुहोस् त, अब हामी अगाडि बढे हुन्छ। ल, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, कसको भनाइ हो? यो कसको भनाइ हो? प्रकाश सर ए आउँदैबाट मैले बोलेको पनि आयो कि त्यो टाइप भयो कि अटोमेटिक लिसनिङ हुन्छ नि त्यस्तो, त्यहाँ साउन्ड अफ गरेको छु।
बाहिर जाँदाखेरि बोल्दाखेरि आउँछ कि माइक अन गर्नु त। ल के साथीहरू, हामी यसको अब आन्सर हेर्छौँ है। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो कसको भनाइ हो? हामी सिस्टमबाट हेरौँ यसको एन्सर कुन रहेछ है त। ल हेर्नुहोस् त, स्किनर, बीएफ स्किनर होइन, क्रो एन्ड क्रो होइन, वाट्सन होइन। सही एन्सर कुन हो त भन्दाखेरि दार्शनिक प्लेटो। प्लेटोले के भनेका छन् भन्दाखेरि एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो भनाइ कसको? प्लेटोको है। अरू पनि छ, रुसोले भन्नुहोस् के भनेका छन्? रुसोले हेर्नुहोस् त, रुसोले के भनेका छन्? रुसोले बानीहरूको निर्माण शिक्षा हो भनेका छन्। बानीहरूको निर्माण शिक्षा हो भनेका छन् कसले? रुसोले। ठिक छ। अझै अरू भन्नुहोस् त ल। कान्टले के भनेका छन्? कान्टले के भनेका छन्? भविष्यको तयारी भनेका छन्। भविष्यको तयारी शिक्षा हो भनेका छन्। भविष्यको तयारी शिक्षा हो भनेका छन् कसले? कान्टले। ठिक छ। ल ओके साथीहरू, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। सबैले हेर्नुहोस् है स्क्रिनमा। क्वेसन नम्बर 3, अभिभावकसँग शिक्षाप्रतिको सकारात्मक सोच भएर पनि, हेर्नु है, पर्याप्त मात्रामा बालबालिकाको शिक्षाप्रति समय नदिनु सिकाइ प्रक्रियामा प्रभाव पार्ने कुन तत्त्व अन्तर्गत पर्दछ? र कमेन्ट गर्नुहोस्। वातावरणीय, मनोवैज्ञानिक, शैक्षणिक, शारीरिक क्रिया। ल पाना पाना पढ्ने रुसो। ओके रेजिना पोखरेल। साथीहरू अगाडिपट्टि नम्बर 3 लेख्नु है। 3 नम्बर ABCD लेखिदिनु होला। अभिभावकसँग शिक्षाप्रतिको सकारात्मक सोच भएर पनि पर्याप्त मात्रामा बालबालिकाको शिक्षाप्रति समय नदिनु। यस्तो बुबा आमा चाहिँ शिक्षाप्रति पोजिटिभ हुनुहुन्छ, तर पनि आफ्ना छोराछोरीलाई राम्रोसँग टाइम दिन सक्नु भएको छैन। कारण के हो त त्यो? के कारणले आफ्ना छोराछोरीलाई पर्याप्त समय दिन सक्नु भएको छैन? ल कमेन्ट गर्नुहोस् है। मायाराम, शिव, विनिता, दुर्गा, निर्मला, सृजना साई, अझ कमेन्ट गर्नुहोस् त। मदन राजवंशी, सुरज, सोनी, निकी, कमेन्ट गर्नुहोस्। माया, ओके, कुष्मा, रेखा पोखरेल नेउपाने, रेजिना पोखरेल ढुङ्गाना, तिनको बी भन्नुभयो, नेउपाने हिमाल, सबैको आइरहेको थियो है। कल्पना आरसी, ल ठिक छ। अब हामी अगाडि बढौँ। थुलुङ राई, कविता विक, ओके। सिस्टममा एन्सर चेक गरेर हेरौँ। मनोवैज्ञानिक तत्त्व होइन, मनोवैज्ञानिक, शारीरिक क्रिया त हुने कुरै भएन, शैक्षणिकपट्टि पनि गएन, बाँकी रह्यो कुन त? वातावरण तत्त्व है त। साथीहरू, हामीसँग शिक्षाप्रति पोजिटिभ थिङ्किङ ठिक छ, आफ्ना छोराछोरी राम्रो पढ्नुपर्छ हामी भनिरहेका हुन्छौँ है, भनिरहेका हुन्छौँ। छोराछोरीलाई राम्रो पढ्नु भन्ने चाहना सबैको हुन्छ नि, कसको हुँदैन? तपाईँको हुन्छ, मेरो हुन्छ, अरूको हुन्छ है। तर पनि पर्याप्त मात्रामा बालबालिकालाई टाइम दिन सक्दैनौँ हामी, शिक्षाप्रति समय दिन सक्दैनौँ भने यो चाहिँ वातावरणीय तत्त्व अन्तर्गत पर्छ। किन? हाम्रा विभिन्न समस्या हुन सक्छन्, वातावरणीय समस्याहरू हुन सक्छन् है। हामी एउटा ठाउँ बसेर अन्त काम गरिरहेको हुन सक्छौँ है, समय दिन सक्दैनौँ, त्यो चाहिँ वातावरणीय तत्त्व अन्तर्गत पर्दछ। मनोवैज्ञानिक भनेको फरक भयो, शैक्षणिक भनेको फरक भयो। ल के पदम सरकोमा मनोवैज्ञानिक छ सर? होइन, वातावरणीय छ, वातावरणीय छ है। ओके, ल यसको एन्सर वातावरणीय नै हो। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। हेर्नुहोस् त नम्बर 4 मा के रहेछ। सिकाइ स्थानान्तरण सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ? फ्याकल्टी थ्योरी पनि भनिन्छ। ल तपाईँले कमेन्ट गर्नु सबैले। क्वेसन नम्बर 4 आयो है।
ल सङ्गीता रोकाया, गोविन्द श्रेष्ठ। साथीहरू अगाडिपट्टि 4 लेख्नुहोस् त। सिकाइ स्थानान्तरण, सिकाइ स्थानान्तरण सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी भनिन्छ? विशिष्ट तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त। ल अमृता, खिलु, सूर्यजीयम, गीता, रेजिना, जितेन्द्र, भीम, भीमा, माया, जानुका, खनाल, विष्णु। साथीहरू अझै कमेन्ट गर्नुहोस् त। ललिता रेग्मी, ल ओके, डिओ भन्नुभयो, दुर्गा खड्का, निर्मला, सबै साथीहरूको डी आएको छ है। भनेपछि अहिले पढ्नु भएको रहेछ भन्ने बुझेँ मैले अलिअलि चाहिँ, आज चाहिँ अलिक पढाउनु भएको रहेछ। सिकाइ स्थानान्तरण सिद्धान्तहरूमध्ये फ्याकल्टी थ्योरी कसलाई भनिन्छ त भन्दा मानसिक अनुशासनको सिद्धान्तलाई भनिन्छ है। ल हामी एन्सर गरौँ। विशेष तत्त्वको सिद्धान्त होइन, सामान्यीकरण सिद्धान्त पनि होइन, समान तत्त्वको सिद्धान्त होइन। आन्सर कुन हो त? मानसिक अनुशासनको सिद्धान्त। ल भन्नुहोस् त, यो सिद्धान्तले के भन्छ भन्नुहोस् मलाई। ल मानसिक अनुशासनको सिद्धान्तले के भन्छ त भन्दा सिकाइ स्थानान्तरण हुनको लागि मानिसको दिमागी अवस्था ठिक हुनुपर्दछ। ध्यान, योग है गरेर के गर्नुपर्छ? मानिसको दिमागलाई सन्तुलनमा ल्याउनु पर्दछ, नियन्त्रण गर्नु पर्दछ। ओके, ध्यान योग गर्ने, शान्त रहने, प्रकृतिप्रति प्रेमी हुने है, त्यो भने के हो त? मानसिक अनुशासनको सिद्धान्त भयो। त्यो भयो भने हामीले पढेको कुरा पनि ट्याक्क दिमागमा बसिहाल्छ। ठिक छ। ल mind theory, theory of formal discipline भन्नुभयो दीपक भट्टराई। ओके, फ्याकल्टी थ्योरी भन्नुभयो। यसको अर्को पनि नाम छ है, अर्को नाम के हो भन्नुहोस् त मलाई। यसको माइन्ड थ्योरी पनि भन्छ यसलाई, माइन्ड थ्योरी। हेर्नु त यहाँ लेखेँ मैले माइन्ड थ्योरी है, यसलाई माइन्ड थ्योरी पनि भन्दो रहेछ। ओके, अब अरू हेर्नुहोस् त, सामान्यीकरण सिद्धान्त भनेको के हो? ल भन्नुहोस्। एक ठाउँमा सिकेको ज्ञान सिपलाई अर्को ठाउँमा प्रयोग गर्नु, जस्तै के गर्ने, सूत्रहरू पढेर त्यसबाट हिसाब गर्नु सक्नु, त्यो के भयो? सामान्यीकरण भयो है त। त्यो भयो। विशिष्ट तत्त्व भनेको के हो त भन्दाखेरि चाहिँ विशिष्ट तत्त्व जति बढी हुन्छ, जति धेरै हुन्छ, सिकाइ स्थानान्तरण त्यति कम हुन्छ, कम हुन्छ है। विशिष्ट तत्त्व चाहिँ कम हुनुपर्छ भनेको छ। समान तत्त्व, ल समान तत्त्व जति बढी हुन्छ, ठ्याक्कै हेर्नुहोस् त, समान तत्त्व जति बढी हुन्छ, धेरै हुन्छ, सिकाइ उति धेरै स्थानान्तरण हुन्छ। ल साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो साथीलाई कमेन्टमा मेन्सन गरेर बोलाउन सक्नुहुन्छ है, क्लासको बारेमा बोलाउनु होला। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, 5 नम्बर क्वेसन के रहेछ, म स्क्रिनमा सेयर गर्छु। पाठ्यक्रम र पाठ्य सामग्रीलाई विषयवस्तु वैधता प्रदान गर्ने कार्य कसले गर्दछ? शिक्षक कार्यशाला, विषय समिति, मस्यौदा लेखन कार्यदल, समन्वय तथा सम्पादन समिति। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। ओके, हुन्छ, ईशा तामाङ किन नहुनु, अहिले पछाडि हुन्छ भनिसकेँ मैले त, अहिले भएको छैन हौ साथी मेरो, अलि पछाडि हुन्छ ईशा है, मेरो क्लास हुन्छ अहिले होइन, अलि पछाडि हुन्छ। अहिले पदम सर क्लास भइरहेको छ, आज पनि हुन्छ उहाँको क्लास 8 देखि 9 बजीसम्म 1 घन्टा। अगाडिपट्टि साथीहरू क्वेसन नम्बर 5 लेख्नुहोस् त। पाठ्यक्रम र पाठ्य सामग्रीलाई विषयवस्तु वैधता प्रदान गर्ने कार्य कसले गर्छ? शिक्षक कार्यशाला, विषय समिति, मस्यौदा लेखन कार्यदल, समन्वय तथा सम्पादन समिति। भीमा, दुर्गा, राधिका, सङ्गीता, माया, ल सरिता विषय समिति भन्नुभयो। हामी एकछिनमा यसको एन्सर चेक गर्छौँ है। ओके, अझै अझै धनलक्ष्मी, रामकुमार, किरण कुशवाहा, टिकाराम, अझै अगाडि बढौँ साथीहरू। ल कुष्मा, कमला, ललिता मगर। ओके, अब हेरौँ यसको सिस्टममा एन्सर कुन रहेछ। शिक्षक कार्यशाला, कार्यशाला होइन। मस्यौदा लेखन कार्यदल, कार्यदल पनि होइन। समन्वय सम्पादन समिति पनि होइन। विषय समिति। पाठ्यक्रम निर्माण गर्ने एउटा सिस्टम छ, चरण छ। पाठ्यक्रम निर्माण गर्ने चरणमा एउटा विषय समिति हुन्छ। हेर्नु है, विषय समिति हुन्छ। विषय समितिमा कतिजना? 9 जना सदस्यहरू हुन्छन्। हेर्नु है, 9 जना सदस्यहरू हुन्छन्। यी सदस्यहरूले विषयवस्तुहरू, कन्टेन्ट भन्छौँ नि हामी, कन्टेन्ट लेख्ने काम गर्छन्, कन्टेन्ट लेख्ने काम गर्छन्। जस्तै कक्षा 10 को सामाजिकमा कसरी पाठहरू लेख्ने भन्न खोजेको है, कसरी पाठहरू लेख्ने त्यो उनीहरूले, ती 9 जना सदस्यहरूले निर्णय गर्छन् है। हो, कुन ठिक छ, कुन बेठिक छ, कसरी लेख्ने, कुन प्याराग्राफ बनाउने, क्वेसन एन्सर कसरी राख्ने, हो यी सबै कुरा पाठ्यक्रम, पाठ्य सामग्री ती जुन छन् ती विषयवस्तुगत। हेर्नुहोस् न क्वेसनमा के छ कुराहरू आएको, हेर्नु नि, विषयवस्तुगत आएको कुरा हेर्नु त है। विषयवस्तुगत के गर्नु पर्यो रे? वैधता दिनको लागि काम चाहिँ विषय समितिले गर्छ। हेर्नुहोस् है, यसको त आधी आन्सर क्वेसनमै रहेछ है साथी, ठिक छ। ल सबैले पेजलाई सेयर गरिदिनुहोस् त। हामी हरेक दिन बेलुका 7 देखि 8 बजेसम्म यसै गरी शिक्षाको फिडब्याक लिएर आउने गर्छौँ। हाम्रो क्लास चाहिँ यसै गरी फेसबुक मार्फत लाइभ हुन्छ है। वैधता भने के हो? लेगलाइज भन्छ नि, लेगलाइज गरिदिने, वैध बनाउने। जुन उद्देश्यले पाठ्यक्रम निर्माण गर्न खोजिएको छ, पाठ्य सामग्री निर्माण गरिएको छ, सो कुरा हो होइन भन्ने यकिन गर्नु पर्यो नि त, यकिन है यो ठिक छ भन्ने कुरा गर्नु पर्यो है। त्यसलाई हामी के भन्छौँ? वैधता भन्छौँ है त साथी। ल ठिक छ। दुर्गा खड्का, जुन उद्देश्य लिएर पाठ्यक्रम, पाठ्य सामग्री निर्माण गर्न खोजिएको छ, त्यो पाठ्य सामग्रीले चाहिँ उद्देश्य पुरा गर्छ भन्ने चाहिँ ढुक्क हुनु पर्यो नि त। यसलाई भन्छौँ हामी वैधता। ल आजको लागि नेक्स्ट क्वेसन हेरौँ के रहेछ। अर्को क्वेसन 5 नम्बर सकियो। 6 नम्बर, दैनिक पाठ योजना निर्माणका लागि उपयोग योजना कुन हो? शिक्षण सुधार योजना, दैनिक कार्यतालिका, एकाइ योजना, वार्षिक शैक्षणिक योजना। ल साथीहरू, क्वेसन नम्बर 6 हाम्रो अगाडि छ, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 6 एबिसिडी लेख्नु है। ल बिमला पहिलो कमेन्ट आयो, बिमला लम्जेलको सी लेख्नुभयो। ल साथीहरूले कमेन्ट गर्नुहोस् त अझै। पुष्कर खिलो, रिता दङ्गाल घिमिरे, ओके, रेजिना, जानकी, ललिता, लालचन्द्र, के सापकोटा, माया, कुष्मा, निर्मला, दुर्गा। हेर्नु है, दैनिक पाठ योजना निर्माण गर्नु छ हामीले। भीमा, सोनी कान्छी, आशिका, दैनिक नेउपाने हिमाल, नरेन्द्र, ठिक छ। ल धेरैको आन्सर सही आएको छ। राधिका सुवेदीको बी मिस्टेक भयो है। ललिता, सन्जिला, नन्दबहादुर, ठिक छ। ल क्लियर छैन भन्नुभयो, के क्लियर भएन साथी? दिपा कमेन्ट गर्नु के क्लियर भएर रहेछ, हामी हेर्छौँ। हेर्नुहोस् त, शिक्षक सुधार योजना होइन, दैनिक कार्यतालिका पनि होइन, वार्षिक शैक्षणिक योजना होइन, एकाइ योजना। एकाइ योजना कसले बनाउँछ? पाविकेले बनाउँछ। दैनिक पाठ योजना लेसन प्लान बनाउनुको लागि लेसन प्लान बनाउने आधार कुन हो त भन्ने आयो भने क्वेसन के लेख्नु पर्यो? के लेख्नु पर्यो? एकाइ योजना लेख्नु पर्यो है। एकाइ योजना भन्नु पर्यो, ठिक छ।
यो चाहिँ नेपालभरि देशभरिको पाठ्यक्रमलाई, पाठ्यपुस्तकलाई एकरूपता गर्नको लागि पनि एकाइ योजना बनाइन्छ, एकाइ योजना बनाइन्छ। दैनिक कार्यतालिका भने फरक कुरा भयो नि है। आज कक्षामा के जाने, के पढाउने, को जाने, यी कुराहरू हुन्छन् नि। त्यो भने के हो त भन्दाखेरि दैनिक कार्यतालिका, आज गर्ने काम, कुन शिक्षक कुन कक्षामा जाने हो त, दैनिक कार्यतालिका, यो फरक कुरा भयो। शिक्षण सुधार योजना, कुनै विद्यार्थीहरू कमजोर भएका छन्, कसरी सुधार गर्ने हो, यी कुराहरू हुन्छन् शिक्षण सुधार योजनामा। वार्षिक शैक्षिक योजना बनाउने कसले हो? विषय शिक्षकले बनाउँछ, विषय शिक्षकले, ठिक छ, विषय शिक्षकले बनाउँछ वार्षिक शैक्षणिक योजना है साथीहरू, ठिक छ। ल, वार्षिक शैक्षणिक योजना कसले बनाउँछ? विषय शिक्षकले। ल हेर्नुहोस् त, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन के रहेछ हेरौँ है। ओके, कार्यतालिका यो भयो, भयो, यो भयो। ल 7 नम्बर क्वेसन, सिपयुक्त तरिकाले कुनै कार्य गर्नलाई के भनिन्छ? ल साथीहरू कमेन्ट गर्नुहोस् त। नेक्स्ट क्वेसन, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? प्रविधि, विधि, ज्ञान, शैक्षणिक पद्धति। ल ओके सन्तोषजी ठिक छ। एकाइ योजना विद्यालयमा शिक्षकले बनाउँछ, केन्द्रमा पाविकेले बनाउँछ। धन्यवाद तपाईँलाई। 7 कमेन्ट गर्नुहोस् त। रेजिनाको बी लेख्नुभयो, गोविन्द, मदन, रिता, अस्मिता, सुरज, हेर्नु है तपाईँले क्वेसन राम्रोसँग हेर्नु। ईशा, पुष्कर, सोमु, ल दुर्गा, दुर्गाको बी आयो, सञ्जीव मण्डलको सी पो आयो है, आशा शाह। ल साथीहरू सिप सिकेर भन्नुभयो, सापकोटा, प्रकाश, सुनिता, माया, रामकुमार। ओके, ल अब हामी यसको एन्सर हेरौँ के रहेछ, चेक गरौँ है। प्रविधि होइन, ज्ञान होइन, शैक्षणिक पद्धति पनि होइन, कुन हो त एन्सर? विधि। ल हेर्नुहोस् है, हामी कुनै पनि काम कसरी गर्ने रे? सिपयुक्त तरिकाले गर्छौँ भने यसलाई के भनिन्छ? विधि भनिन्छ है। विधि हो यो, मेथड भन्छ नि, मेथड, काम गर्ने तरिका है। ओके, काम गर्ने तरिकाहरू हुन सक्छन्। ल कुनै कार्य मात्रै भनेको भएर विधि हो। ओके, ल कुनै कार्य गर्ने भने पछाडि विधि, ठिक छ। ल प्रायको एन्सर मिलेको थियो अहिले। र बिग्रिने साथीहरूले चाहिँ यसलाई तपाईँहरूले करेक्सन गर्नुहोला है साथी। ओके, अब हेर्नुहोस् त, हामीसँग शिक्षक सेवा आयोगको विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। पदमराज सरले शिक्षा, रुकेश सरले शिक्षा, गोपी सरले शिक्षा, उहाँले चाहिँ गोपी सरले चाहिँ प्राविको सेकेन्ड पेपर हेर्नुहुन्छ है। म आफै पढाउँछु, शिक्षा पढाउँछु। वेद सरले शिक्षा र गणित पछि पढाउनुहुन्छ उहाँले। केपी सरले अङ्ग्रेजी, कैलाश सरको आइक्यू, आसमान सरको जिके, सन्दीप सरको आइसिटी भइहाल्यो, भन्नै परेन। एकदम सस्तोमा तपाईँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ, परीक्षा नहुन्जेलसम्म पढ्न पाइन्छ। हामीसँग बुकहरू पनि छन्, आधारभूत तहको, माध्यमिक तहको, विद्या विकास पब्लिकेसनको बुकहरू पाइन्छ। तपाईँहरूले यी बुकहरू किनेर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ठिक छ। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् अब आजको लागि, शैक्षिक अनुसन्धानको थालनी कहाँबाट हुन्छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 8 नम्बर एबिसिडी। उद्देश्य निर्धारण, समस्याको विश्लेषण, समस्या पहिचान, तथ्याङ्क सङ्कलन, कुन चाहिँ हो? एबिसी लेख्नु त। 8 नम्बर ABCD। ल गोविन्द श्रेष्ठ के लेख्नुभयो? डुबायो भन्नुभयो। ओके, शिक्षा यस्तै हो, शिक्षा अलि कोही गाह्रो हुन्छ, क्वेसन एन्सर उस्तै आउँछन् है। र रेजिना पोखरेल सी भन्नुभयो, दिपना, पुष्कर, खेलो, कर्ण, खनाल, अझै कमेन्ट गर्नुहोस्। नन्दबहादुर, रिता दङ्गाल घिमिरे, कमेन्ट गर्नुहोस् है। मदन राजवंशी, कमला, मनु, दुर्गा बुढा, कमेन्ट गर्नुहोस् त। दुर्गा, पूनम, बलराज, माया, मनु, ओके, कमेन्ट गरिदिनुहोस् त। ल, समस्याको पहिचान भन्नुभयो है मदन, अनिता सापकोटा। अब हामी यसको एन्सर हेरौँ के रहेछ। धेरै कमेन्ट पढिसकेँ मैले। पहिलो उद्देश्य निर्धारण होइन, हेर्नु है, समस्याको विश्लेषण पनि होइन, तथ्याङ्क सङ्कलन पनि होइन। सब पहिला के गर्नु सुरुमा चाहिँ समस्याको पहिचान नगरिकन अरू काम गर्नै मिल्दैन। हेर्नु है, प्राय धेरै अनुसन्धान मात्र शैक्षिक भन्दा पनि धेरै अनुसन्धानहरूको चाहिँ पहिला समस्या के हो त, के कारणले हामीले चाहिँ के कारणले अनुसन्धान गर्नुपर्ने हो त्यो थाहा हुनुपर्छ। ल हेर्नुहोस् त, यसका के छन् शैक्षिक अनुसन्धानका चरणहरू छन्। ल हेर्नुहोस्, नम्बर एमा के हो, यी छ, यता पहिलो आइहाल्यो समस्याको पहिचान भन्ने आयो। हेर्नु है, समस्या पहिचान भन्ने आयो। ल भन्नुहोस् त 2 नम्बर के हुन्छ अब कमेन्ट गर्नुहोस्। दोस्रो कहाँ हुन्छ? दोस्रो समस्याको पहिचान गरेपछि समस्याको विश्लेषण गर्नुपर्छ साथी, ठिक छ। समस्याको विश्लेषणै छ त्यहाँ लेखिरहेछ, हेर्नुहोस् है, बीमा अप्सनमा छ। सीमा के गर्नुपर्छ कमेन्ट गरिदिनुहोस् त। समस्याको विश्लेषण। 3 नम्बरमा के गर्ने? 3मा लक्ष्य, लक्ष्य चाहियो नि साथी, लक्ष्य खोइ, लक्ष्य चाहियो। डी नम्बर भन्नुहोस् के गर्नुपर्छ? लक्ष्य पछाडि प्रश्न वा परिकल्पनाको निर्माण भनेको छ है, परिकल्पनाको निर्माण। ल 4 गयो, 5 जाउँ त। अब 5 के गर्नुपर्छ हेर्नुहोस् त। पाँचमा विधि छ। 6मा के गर्नुपर्छ? तथ्याङ्क सङ्कलन गर्नुपर्छ, तथ्याङ्क सङ्कलन गर्नुपर्छ। जीमा के गर्नुपर्छ भनिदिनुहोस् त। नम्बर जीमा के गर्नुपर्छ? तथ्याङ्क सङ्कलन गरे पछाडि के गर्ने? त्यसलाई विश्लेषण गर्नुपर्छ होला है। अनि निष्कर्ष र निष्कर्ष प्रतिवेदन है, प्रतिवेदनहरू लेखिन्छ। ल यसरी हामी शैक्षिक अनुसन्धान पुरा गर्न सक्छौँ। ठिक छ साथीहरू, त केही छ भने कमेन्ट गर्नु है। आजको लागि क्वेसन नम्बर 9, कुन बौद्धिकता भएका बालबालिकाहरू खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? तपाईहरुले पढ्नु भएको छ होला, बहुबौद्धिकताको बारेमा पढ्नु भएको छ कि छैन? हावार्ड गार्डनरले बहुबौद्धिकताका 8वटा तत्त्वहरू भनेका छन्। डोनाल्ड जोहरले थपेका छन् एउटा, जम्मा 9वटा भएका छन् है। बहुबौद्धिकता भनेको छ नि त, पढ्नु भएको छ होला। बालबालिकाहरू खेल्न रुचाउँछन्। विमला लम्जेलको पहिलो कमेन्ट आयो। सरिता, प्रतीक्षा, ल विमला, रेजिना, आशा शाह, सापकोटा, ल दिपना, बलराज, साथीहरू कमेन्ट गरौँ अझै। कमला, सरिता रुम्बा शारीरिक भन्नुभयो, धेरैले मिलाउनु भएको छ है। लालचन्द्र सी लेख्नुभयो, सी होइन साथी। आराध्या, रिता दङ्गाल, ठिक छ। अनिता बस्याल। अब यसको हामी सिस्टमबाट एन्सर हेरौँ। दृश्यात्मक, साङ्गीतिक, प्रकृतिमुखी, शारीरिक चाल। कुन रहेछ एन्सर हेर्नु त? शारीरिक चाल रहेछ। शारीरिक चाल भन्ने बौद्धिकता भएका व्यक्तिहरू खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्। उनीहरूलाई खेल बढी मनपर्छ है, हो कि होइन? खेल बढी मनपर्छ नि। हुन त प्रायलाई खेल मन परिहाल्छ, तर पनि उनीहरूलाई चाहिँ, उनीहरू भनेको शारीरिक चाल भएका व्यक्तिहरूलाई खेल मनपर्छ। तपाईँले पढ्नु भएको छ कि छैन? हावार्ड गार्डनर भनेर पढ्नु भएको छ? ल, हावार्ड गार्डनर भनेर पढ्नु भएको छ। उहाँको के छ? बहुबौद्धिकता भन्ने छ है। बहुबौद्धिकता कतिवटा छन्? 8वटा छन्, जम्मा 8वटा है। त्यो पछाडि के गरेको छ? डोनाल्ड जोहरले, साथीहरू जोहर है, जोहरले एउटा थप गरे एउटा बौद्धिकता, जम्मा कति भयो अब? 9। उनले थप गरेको चाहिँ कुन हो भन्नुहोस् त? आध्यात्मिक भन्ने चाहिँ थप गरेको है। आध्यात्मिक बौद्धिकता भन्नेको चाहिँ उनले थप गरेका, जम्मा अहिले 9वटा भन्ने बुझ्नु पर्यो है। ल, राधा पौडेल कमेन्ट पढेको छैन नानी, मैले कमेन्ट आज सर पढेको छ, कसैलाई पनि मैले भेदभाव गरेको छैन है। ल ओके, प्रकृतिमुखी दृश्यात्मक मानिसहरूको चाहिँ बौद्धिकता फरक फरक हुन्छ नि। हामी के भन्छौँ? ए उसले पढेन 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 भन्छौँ नि। उसको रुचि केमा छ? साङ्गीतिकपट्टि छ कि, न प्रकृतिमुखी छ कि, न दृश्यात्मकपट्टि छ कि है साथीहरू? ओके, शारीरिक चालपट्टि पो हुन्छ कि? यस्ता कुरामा हामीले ध्यान दिनुपर्छ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त कुन रहेछ। नेक्स्ट क्वेसन 10, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? ल 10 नम्बर लेख्नु है। लक्ष्य प्राप्तिको मात्रा निर्धारण, निरन्तर चलिरहने प्रक्रिया, मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति, प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति कुन चाहिँ हो त? साथीहरू कमेन्ट गर्नुहोस् तपाईँहरूले। परीक्षा, हामी परीक्षा लिइरहन्छौँ नि, त्रैमासिक परीक्षा भनेको छ, युनिट टेस्ट भनेको छ, मन्थली टेस्ट भनेको छ, वार्षिक परीक्षा भनेको छ, बोर्ड परीक्षा भनेको छ, कति हो कति परीक्षा। परीक्षा हामीले विद्यार्थी जीवनमा सयौं परीक्षा दिएर आएको छौँ नि। परीक्षा के हो त? कुन अर्थमा लिने गरिन्छ? कमेन्ट गर्नुहोस् त। लक्ष्य प्राप्तिको मात्रा निर्धारण, लक्ष्य प्राप्ति निरन्तर चलिरहने प्रक्रिया। हेर्नुहोस् है, सबै उस्तै लाग्छ नि तपाईँलाई यसको अप्सनहरू। परीक्षा निरन्तर त पनि हो, ठिकै हो, होइन जस्तो लाग्दैन। मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति त्यो पनि हो जस्तो लाग्छ। अन्तिममा प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति त्यो पनि हो जस्तो लाग्छ। यी मध्ये नि तपाईँले बेस्ट कुन हेर्नुहोस् है, बेस्ट चाहिँ तपाईँले हेर्नुहोस्। ओके, ल मनु, मगर, लक्ष्मी नेउपाने, अनिता, भीमबहादुर, रेखा, अझै कमेन्ट गर्नुहोस् त। कविता विक डी लेख्नुभयो, सुवेदी सरु, ललिता, नारायण प्रसाद अधिकारी कमेन्ट गरिदिनुहोस् अरू, बलराज, लके स्वरूप, मगर, सापकोटा, माया, सरिता, मेनुका। ल के साथीहरूले मिक्स कमेन्ट गर्नुभयो है, धेरैले अहिले बिगार्नु पनि भएको जस्तो लाग्छ मलाई। 9 नम्बर बुझाउँदैन निकी ठाकुर भन्नुभयो। तपाईँ मेरो भिडियो हेर्नुहोस् है, भिडियोमा अब एकपल्ट हेर्नुहोस्। तपाईँले चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा नौरा सापकोटा सर्च गर्नुहोला, त्यहाँ सयौँ भिडियोहरू छन्। त्यो भिडियो तपाईँले हेरेर अझै बढी ज्ञान प्राप्त गर्न सक्नुहुन्छ है। ल ओके, अब हामी यसको चाहिँ एन्सर गरौँ है त। पहिलो हेर्नुहोस् त, यो अप्सन हो कि होइन? लक्ष्य प्राप्तिको मात्रा निर्धारण होइन, निरन्तर चलिरहने प्रक्रिया। अहिलेको लागि एन्सर चाहिँ होइन भन्नु पर्यो है। सूचनाका आधारमा गर्ने निर्णय पद्धति त्यो पनि होइन। मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति चाहिँ परीक्षा हो। हेर्नु है, वास्तवमा के हुन्, सबै ठिक छ नि। के गर्नु पर्यो? एउटा बेस्ट हेर्नु पर्यो साथी। मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। हामी के गर्छौँ? विद्यार्थीको मूल्याङ्कन गर्छौँ, ठिक छ, मूल्याङ्कन गर्छौँ। त्रैमासिक परीक्षा हुन्छ, मासिक परीक्षा हुन्छ, युनिट टेस्ट हुन्छ, वार्षिक परीक्षा हुन्छ, बोर्ड परीक्षा हुन्छ। ती परीक्षा लिएर मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन गर्नको लागि परीक्षाले हामीलाई सूचना प्रदान गर्दछ है। ओके, यति भने मैले यसको लागि। केही छ भने कमेन्ट गर्नु है साथीहरू। ल ओके, आजको लागि नेक्स्ट क्वेसन अब आयो सूचना प्रविधिबाट। ल युआरएल, युआरएल को पुरा रूप के हो? ल इन्फर्मेसन टेक्नोलोजीबाट आयो क्वेसन। ल भन्नुहोस् त युआरएल को पुरा रूप के हो? Unified resource login, universal resource login, unreadable login, uniform resource locator. Comment गर्नु सबैले के रहेछ। ओके, अझै अझै कमेन्ट गर्नु। स्वरूपको 11 को ख भन्नुभयो, 11 को मदन, शारदा, सरिता, अर्जुन, प्रमिला, बलराज। साथीहरू अर्काले कुन कमेन्ट गर्छ हेर्नुभन्दा आफैले कमेन्ट गर्नु बुझेर है। नेउपाने, नन्द, लीला, अझै कमेन्ट गर्नुहोस् त। सुमन, रेजिना, जैविक, इन्दु, मगर, भीमा, 11 को ए भन्नु, मगर उद्धव, ल 11 को बी, शान्ता, सरमल, राधिका, मदन, ओके, भीमबहादुर, सञ्जीव। ल ठिकै साथीहरू हेरौँ है यसको अब एन्सर के रहेछ। प्रमिला, आर्या घिमिरे, चेक गरौँ एन्सर के रहेछ। युनिफाइड रिसोर्स लगइन होइन, युनिभर्सल रिसोर्स लगइन पनि होइन है, दुइटै होइन। ल हेर्नुहोस् गइसक्यो, दुइटै गइसक्यो। अनरिडेबल लगइन पनि होइन, uniform resource locator, URL, URL. हेर्नुहोस् त के हो यसको मिनिङ थाहा छ? युआरएल भने के चाहिँ हो त वास्तवमा? युआरएल को मिनिङ फुल फर्म त हामीले बुझिहाल्यौँ, फुल फर्म थाहा भयो। यसले गर्छ के भन्नुहोस् त ल है, यसले के गर्छ? वेबसाइटमा एड्रेस राखेर एड्रेसलाई ट्र्याक गर्ने। ट्र्याक भने के हो? पत्ता लगाउने, पत्ता लगाउने कार्य गर्छ। किनभने प्रत्येक वेबसाइटमा फरक फरक हुन्छ नि त वेब एड्रेसहरू, वेब एड्रेस प्रत्येकको वेब एड्रेस फरक फरक हुन्छ है, हो कि होइन? फरक फरक हुन्छ। हामीले कुनै युआरएल राख्यौँ भने त्यो युआरएल के गर्छ? यसले चाहिँ सिस्टमसँग कनेक्सन गराउने काम गर्छ है, सिस्टमसँग कनेक्सन गराउने काम गर्छ। यसलाई हामी युआरएल भन्छौँ। ठिक छ, तपाईँले यहाँभन्दा बढी चाहनुहुन्छ भने, खोज्न चाहनुहुन्छ भने तपाईँले गुगलमा गएर सर्च गरेर हेर्नुहोला है यसको बारेमा। ठिक छ, ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि हामीसँग 75 सेट छ माध्यमिक तहको, आधारभूत तहको, आदरणीय पदमराज सर, मित्र सर, कैलाश सरको संयुक्त लेखनमा बुकहरू छन्। विद्या विकास पब्लिकेसन निकालेको बुकहरू छ। बुक भनेको यो सेट बुकहरू हो, प्र्याक्टिस बुक हो। यसमा चाहिँ तपाईँले जिकेको चाहिँ फिडब्याक पनि पाउनुहुन्छ है। तपाईँले यो बुकहरू लिएर आफ्नो पढाइलाई अझै अगाडि बढाउन सक्नुहुन्छ। ठिक छ साथीहरू, ल हेर्नुहोस् अब नम्बर 12, विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने पिएमटी फारम कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ? कक्षा 9 र 11, कक्षा 8 देखि 10, कक्षा 5 र 8, कक्षा 8 देखि 12। ल के साथीहरू, विपन्न लक्षित छात्रवृत्तिका लागि भर्ने पिएमटी, तपाईँ सुन्नु भएको छ पिएमटी भनेर? विमला काफले, विनोद, मदन, बिन्दास, स्वरूप, विनोद जङ, कमेन्ट गर्नुहोस् त। खेमराज, नन्द, सापकोटा, रामकुमार, ईशा, लीला, अझै ल जास, रेजिना, भट्टराई, भीमा, भीमबहादुर, ल के धेरैको मिस्टेक भयो है साथीहरू। माया पुजारा, ल लालबहादुर, सोमु बी पनि मिस्टेक भयो, अविरल 12 को ए भन्नु मिस्टेक भयो, भीमबहादुर 12 को डी मिस्टेक। ल ओके, एउटा सही कमेन्ट देखेँ, मिस्टर सनोज यादव सी। ल ओके, उहाँले मिलाउनु भएको छ है। हामी सिस्टममा एन्सर हेरौँ के रहेछ। 9 र 11 होइन, 8 देखि 10 होइन, 8 देखि 12 होइन, कक्षा 5 र 8 का विद्यार्थीहरूलाई भराइन्छ यो पिएमटी। हेर्नुहोस् त के हो यो पिएमटी भनेको। छात्र नेपाल सरकारले पिएमटी फारम भराउँछ। पिएमटी फारम कसलाई भराउने रहेछ? कक्षा 5 र 8 कालाई। 5 देखि 8 होइन नि, 5 र हो यो, र 5 र 8 का विद्यार्थीहरूलाई पिएमटी फारम भराउँछ है साथीहरू। ठिक छ, कक्षा 5 र 8 कालाई पिएमटी फारम भराउँछ। तपाईँले बुकमा अर्थको जे पनि पाउन सक्नुहुन्छ, तपाईँले आधिकारिक हेर्नुहोला, कक्षा 5 र 8 कालाई भराउँछ। र भन्नुहोस् त पिएमटी भनेको के हो, लेख्नुहोस् त पिएमटी को फुल फर्म भन्नुहोस् त मलाई। पिएमटी प्रोक्सी मिन टेस्टिङ। हेर्नु है, प्रक्सी, पी को प्रक्सी, एम को मिन, टी को टेस्टिङ, प्रक्सी मिन टेस्टिङ भन्छ यसलाई है त, प्रक्सी मिन टेस्टिङ भन्छ। ओके ल साथीहरू ठिक छ, केही भए कमेन्ट गर्नुहोस् है। अब हामी जान्छौँ आजको लागि नम्बर 13। मैले बुकमा 8 भेटेको छु भन्नुभयो। ओके, त्यही त कुरा गरेको नि मैले, 8 10 मा होइन साथीहरू, त्यही त मिस्टेक भयो, मैले भेटेको थिएँ। तपाईँले नेटमा सर्च गरेर हेर्नु होला है। ओके ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त नम्बर 13। शिक्षा नियमावली 59 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि हेर्नु है, कुन छ विद्यालय? माध्यमिक विद्यालय, कुन पद हो? अध्यक्ष। कुन अनुसार? शिक्षा नियमावली अनुसार। यस्ता कुराहरू पोइन्ट गरेर हेर्नुपर्छ साथीहरू है। ठिक छ, पोइन्ट गरेर हेर्नुपर्छ है। अहिले होइन, अहिले साथी अहिले त 5 र 8 मा हो। भर्खर योपालि पनि नोटिस निकाले नन्द सर है, नन्दबहादुर महतरा भर्खर योपालि नोटिस निकालेको छ 5 र 8 मा है त। तपाईँले नोटिस हेर्न सक्नुहुन्छ, 5 र 8 मा चाहिँ पिएमटी फर्म भराउने व्यवस्था गरेको छ अहिले। अध्यक्ष हुनको लागि हेर्नुहोस् है, कति हुनुपर्छ योग्यता? एसएलसी हो कि वा सो सरह, एसएलसी, अहिले चाहिँ एससी भन्न थालियो। दोस्रो अप्सन प्रमाणपत्र तह वा सो सरह, कक्षा 8 उत्तीर्ण, स्नातक वा सो सरह है, स्नातक वा सो सरह। ल कमेन्ट गर्नु सबै साथीहरूले। राम खनाल, पुनम, अनिल, अनिता, लके भीम बहादुर, सरिता, बलराज, अझै कमेन्ट गर्नुहोस् त। कमला साउथ, शर्मिला खड्का, ल बी भन्नुभयो। ओहो बी त हो, बी भनेको त +2 है, +2 सर चाहिन्छ होला र जस्तो लाग्दैन मलाई त। मनु, कला, सरिता, एसएलसी भन्नुभयो। सोमु ए, ललितराज थुलुङ कक्षा 8 भए पुग्ला र? ललिता ए कक्षा 8ले त नपुग्ला साथी। माध्यमिक तहको लागि कति थाहा छ कति हुनुपर्छ? एसएलसी वा सो सर हुनुपर्छ है। एसएलसी भनेपछि अहिले कति बुझ्नुपर्छ हामीले चाहिँ भन्दाखेरि कति बुझ्नुपर्छ? 10 कक्षा, सरी एससी भन्ने बुझ्नु पर्यो अहिलेको लागि है। यो चेक गरौँ, प्रमाणपत्र भनेको +2 भन्ने बुझ्नुपर्छ। कक्षा 8 काम छैन यसले, स्नातक त धेरै बढी भयो त्यो, एसएलसी वा सो सर भन्ने बुझ्नु पर्यो है। एसएलसी भनेपछि अब त के भन्नु पर्यो? एसएलसी भन्दा पनि के भन्नु ठिक हुन्छ? एसइई सी परीक्षा भन्छ नि, सी परीक्षा वा सो सर भन्दा राम्रो हुन्छ होला अहिले। किन भन्दा दुर्गा नयाँ पुस्तक किन त्यही भएर भनेको है, पुरानो कोट लगाऊ नयाँ पुस्तक। धन्यवाद, मेरो नेम नलिने भनेर कसम भन्नु विनय देवकोटा वाचक गुरु होइन हौ होइन। ल सपना भण्डारी, शर्मिला, प्रकाश बुढाथोकी है त। 12 को 8 भन्नुभयो, 12 को 8 10 हो भन्नुभयो। होइन साथी है, होइन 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 होइन, त्यही भनेको मैले तपाईँलाई भर्खर भनिरहेको छु, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भने मैले। ल प्रकाश बुढाथोकीलाई पुरानो कोट लगाऊ नयाँ पुस्तक किन है, बुझ्नुभयो नि? ओके, पहिला त्यो ठिक थियो, पहिला 8 10 मै भराउने थियो सिस्टम, अहिले कुनमा छ थाहा छ? 5 र 8 मा।
तपाईँ नोटिस राम्रोसँग हेर्नु पर्छ, हेर्नु खोजेर नोटिस पनि पाइन्छ नेटतिर, तपाईँले खोजेर हेर्नु होला। पहिला हो, अब अहिले हो, त्यही भएर भनेको मैले पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन, हरेक कुराहरू अपडेटिङ भएको हुनसक्छ। ल ठिक छ, यसी वा सो सरह हुनु पर्यो। कसको लागि भन्दाखेरि माध्यमिक तहको सेकेन्डरीको लागि यसी वा सो सरह। लोअर सेकेन्डरीको लागि कति हो भन्नुहोस् त, ल कति हो कमेन्ट गर्नुहोस्। लोअर सेकेन्डरी कति हो भन्नुहोस् त, लोअर सेकेन्डरी कति हो? लोअर सेकेन्डरी चाहिँ कक्षा 8 पास हो है, 8 पास हुनु पर्यो। प्राइमरीलाई कति हो? प्राइमरीलाई चाहिँ ल भन्नुहोस् त, साधारण लेखपढ गर्न जान्ने, साधारण लेखपढ गर्न जान्ने है, लेखपढ, ओके, लेखपढ गर्न जान्ने हुनुपर्छ, साधारण लेखपढ गर्न जान्ने हुनुपर्छ। ठिक छ। ल प्राइमरीलाई, लोअर सेकेन्डरीलाई 8 पास हुनुपर्छ। सेकेन्डरी लेभललाई कति हुनुपर्छ भन्दाखेरि चाहिँ यसी वा सो सरह भएको हुनुपर्छ है। ठिक छ। ल साथीहरू केही भए कमेन्ट गर्नु होला, कमेन्ट हेर्दैछु म तपाईँहरूको। ओके, ल तपाईँले अरू पनि पढ्नु पर्यो है, यसमा अरू पनि कुराहरू हुन सक्छन्। अध्यक्ष हुनको लागि अरू पनि कुरा छन्। थाहा छ के हुनुपर्छ, के के चाहियो? नम्बर 1 नेपाली नागरिक हुनुपर्छ, 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ है। अध्यक्ष बन्नको लागि विद्यालयको शिक्षक कर्मचारी भएको नभएको हुनुपर्छ। नेपाल सरकारले कालो सूचीमा नपरेको नराखेको व्यक्ति हुनुपर्छ, फौजदारी अभियोग नलागेको व्यक्ति हुनुपर्छ भनेर तपाईले पढ्नुपर्छ। के को लागि? अध्यक्ष हुनको लागि अरू पनि चाहियो नि त। यो त के भयो, एउटा भयो चाहिँ शैक्षिकपट्टि गयो, नेपाली नागरिक हुनुपर्छ होइन त, 25 वर्ष पुरा हुनुपर्छ, फौजदारी अभियोग नलागेको हुनुपर्छ, कालो सूचीमा नराखेको हुनुपर्छ है। त्यस्ता कुराहरूले पनि पढ्नुपर्छ है। ठिक साथीहरू, ल ओके, नेक्स्ट क्वेसनमा गएँ। 14 नम्बर, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी नपरेमा कतियौँ दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिने व्यवस्था छ। ल तपाईँहरूले पढ्नु भएको छ, 25% र 75% प्रत्येक शिक्षकले 5 शैक्षिक सत्र पुरा गरे पछाडि के गर्न पाउँछ? आन्तरिक रूपमा भिन्न पाउँछ बढुवाको लागि। 25% लिखित हुन्छ, 75% के हुन्छ भन्नुहोस् त? कासमु बढुवा भन्छ, कार्य सम्पादन बढुवा, फारम बढुवा पनि भन्छ है। अब जे भए पनि बढुवा भयो, ल बढुवा भयो, उजुरी गर्न पाउँछ। जसले बढुवा भएको छैन नि उसले उजुरी गर्न पाउने अधिकार हुन्छ। हेर्नु है, उजुरी गर्न पाउँछ, तर केही गरी उजुरी परेन है भने कतियौँ दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति हुने व्यवस्था छ। ज्येष्ठता भने के हो त भन्दा कसले अगाडि काम गरे, कुन पुरानो भने हो कि त्यो, कुन जेठो काममा भन्न खोजेको हो है। ल ओके, ल 14 को अनिल कुमारको 14 को सी आयो, नन्दको सी। ल यस्ता क्वेसन आइरहन्छ साथीहरू है। भीम बहादुर बी भो भन्नुभयो, पुनम आले, होमनाथ धिताल, सरी दुलाल, पुष्कर प्रकाश। ठिक छ, धेरैको एन्सर मिलेको छ साथीहरू। यसको हामी एन्सर चेक गर्छौँ, सिस्टमबाटै हेर्छौँ। 31औँ दिन, 35औँ दिन सिफारिस मितिदेखिबाट भन्नुभयो, होइन, 36औँ दिनबाट हेर्नुहोस् त। ल उजुरी परेन भने, उजुरी नपरे भनेको छ नि यहीँ, उजुरी नपरेमा 36औँ दिनमा 35 दिन काट्नुपर्छ, 36औँ दिनमा उसलाई ज्येष्ठता कायम हुने गरी के गर्नुपर्छ त भन्दाखेरि के हुनुपर्छ? बढुवा नियुक्ति दिनुपर्ने व्यवस्था छ। ल मदन, ओके, ल आजको लागि हेर्नुहोस् त, ल टाइम ल सकिन आँटिसकेको समय पनि हामी अब जान्छौँ अन्तिम क्वेसनमा। आजको लागि प्रश्न स्क्रिनमा सेयर भइसकेको रहेछ। शिक्षा नियमावली 59 अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो? कसको हो? स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास समन्वय इकाइ, शिक्षक अभिभावक सङ्घ। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त।
शिक्षा नियमावली 59 संशोधन सहित अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो? कसको हो? हेर्नुहोस् है, कसको हो? ल नन्द, सूर्य, अञ्जली सबैको मिक्स आयो। ए र डी आएछ कमेन्ट है। नेउपाने, ईशा, दिलमाया, कन्ट्री भन्नुभयो, के भने जस्तो यो? कपिला, राधा, रेजिना, स्थानीय तह पो आयो, सुनिता विकको डी पो आयो, लालचन्द्र, मनिता, युसुफ। ल शुल्क निर्धारण नियम बमोजिम भएको छ कि छैन हेर्ने काम गर्नु पर्यो है। भीमा, बलराज, सञ्जीव, सोमु, सङ्गीता, एउटा भर्खर मैले पढेँ, एउटा सङ्गीताको चाहिँ करेक्ट एन्सर भेटेँ मैले। ल दुर्गा खड्काको पनि सही एन्सर, अरू सबैको मिस्टेक। यसको एन्सर कुन हो त भन्दाखेरि चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ है साथी। ल हेर्नुहोस्, हामी झुक्क्यौँ अहिले। स्थानीय तह होइन, विवेच होइन, अभिभावक सङ्घ होइन, शिक्षा विकास तथा समन्वय इकाइले गर्छ है। सामुदायिक विद्यालयको हेर्नुहोस् त के छ। सामुदायिक विद्यालयको हामी हेर्छौँ, सामुदायिक विद्यालयको। ल सामुदायिक विद्यालयमा के रहेछ भन्दाखेरि चाहिँ संयोजक, यो समिति बनाएको हुन्छ। संयोजकको त भन्दाखेरि संयोजकको इकाइ प्रमुख, इकाइ प्रमुख चाहिँ संयोजक हुन्छ है। इकाइ प्रमुख संयोजक हुन्छ। बिनी, बिनीको हुन्छ। बिनी भनेको के हो? विद्यालय निरीक्षक। सदस्य सचिव हुन्छ, सदस्य सचिव हुन्छ। यो समितिमा कतिजना हुन्छन्? जम्मा 5 जना हुन्छ साथीहरू है। तपाईँले क्वेसन राम्रोसँग हेर्नु पर्यो। शुल्क नियम बमोजिम भए नभएको भनिएको छ। अनुगमन गर्ने कार्य चाहिँ, सुझाव दिने कार्य शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। ल साथीहरू, आज तपाईँ कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। तपाईँको 10 देखि 12वटा मिल्यो भने चाहिँ ठिक छ, राम्रै गर्नुभएको रहेछ भन्ने बुझ्छु म। हेर्नुहोस् त, शिक्षक सेवा आयोगमा चाहिँ विशेष तयारी कक्षाहरू चाहिँ हाम्रो संस्थामा, इन्स्टिट्युटमा चाहिँ खुलिसकेको छ। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो पढाइलाई पढाइ सेवामा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। ल ठिक छ, ल आजको लागि हामी यति गर्छौँ, फेरि हामी कन्टिन्यू भोलि गर्छौँ। हाम्रो टाइम भनेको 7 बजीदेखि 8 बजीसम्मको लागि हो। अब 8 देखि 9 बजीसम्म 1 घन्टाको लागि पदमराज सरले शिक्षा पढाउनुहुन्छ। शिक्षा जुममा हुन्छ, फेसबुक लाइभ फ्री चाहिँ हुँदैन साथीहरू है। तपाईँहरूले जुम आइडी पासवर्डको लागि चाहिँ स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। 12वटा मिल्यो भन्नुभयो, ठिक छ, राम्रै हो नि। झक्कु प्रसाद ओली, दुर्गा लके, राधिका सो 11वटा मिल्यो भन्नुभयो, धन्यवाद। 11 राम्रै बस्यो तपाईँको, ठिकै छ। 10 देखि 12वटा मिल्यो भन्ने चाहिँ राम्रै भन्ने मान्छु म यस्तो क्वेसनहरूमा है। ल के हामी आज यति गर्छौँ, फेरि भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ भन्दै ओके, आजको लागि सबैलाई गुड नाइट है।